जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार आदरणीय दर्शकवृन्द, हामी जी नेपाल एचडी टेलिभिजनको तर्फबाट निर्वाचन संवादमा छौँ र अहिले हामी यति बेला त्रिभुवन चोक नेपालगञ्ज पुरानो सहरको त्रिभुवन चोक, यो पुरानो बजार त्रिभुवन चोकको पूर्वी लाइनमा छौँ। नेपालगञ्ज उद्योग व्यापार सङ्घको ठिक अगाडि नजिकै नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको वडा नम्बर 8 को सम्पर्क कार्यालय छ। हामी विभिन्न राजनीतिक पार्टीका गतिविधिहरू, चुनावी प्रचार अभियानका विषयमा हामी छलफल गर्दछौँ। यहाँ हामीसँग माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ, त्यस्तै वडा नम्बर 8 का अध्यक्षका उम्मेदवार पनि हुनुहुन्छ। केन्द्रीय सदस्यलाई त हामी पछि स्टुडियोमै बोलाएर विशेष कुराकानी गरौँला। वडा अध्यक्ष, तपाईँ आफ्नो परिचय र उम्मेदवारीको विषयमा के भनिदिनुहोस् न।
म रिजवान शेख, नेकपा माओवादी केन्द्रको 8 नम्बर वडा अध्यक्ष।
यहाँको उम्मेदवारी चाहिँ के का लागि?
मेरो उम्मेदवारी के का लागि हो भन्नुहुन्छ भने मेरो उम्मेदवारी भनेको यो वडाको विकास गर्ने हो। अहिलेसम्म 5 वर्षमा कुनै पनि विकास भएको छैन। अब तपाईहरुले हेर्नुभयो भने सब्जी मण्डीको स्थिति त्यस्तै छ, रानी तलाउको स्थिति त्यस्तै छ, चाहिँ तपाईको पछाडि नाला छैन। यो 8 नम्बर वडा एकदम पीडामा छ। कुनै पनि घाँस मण्डी हेर्नुहुन्छ भने त्यस्तै छ, बाटोघाटो कुनै पनि केही विकास भएको छैन।
मतलब विकास चाहिँ यहाँको प्रमुख एजेन्डा हो।
हजुर, मेरो एजेन्डा, प्रमुख एजेन्डा नै विकास हो।
अहिले चुनावी तालमेलको कुरा छ, केन्द्रमा गठबन्धन छ, त्यो गठबन्धन चाहिँ वडा तहमा किन हुन सकेन?
वडा तहमा यस्तो हो भयो भने अब गठबन्धन त माथिबाट भयो, तर यता नेपाली काङ्ग्रेसका कारणले, मधेसवादीका कारणले हुन सकेन। किनकि हामीलाई 6वटा मात्रै वडा लिएर सीमित हुनु भनेको यो विडम्बना हो। हामी त्यो गर्न सकेनौँ। कमसेकम टाउको मेयर उपमेयर उता गइसकेपछि त कमसेकम हामीलाई 10वटा वडासम्म त चाहियो। त्यो चाहिँ उहाँहरूले गरिदिनु भएन। त्यो भएको हुनाले हाम्रो गठबन्धन अब केन्द्रको अनुसार गठबन्धन माथि हाम्रो छँदैछ। हामी गठबन्धनबाट बाहिर जाँदैनौँ र आफ्नो आफ्नो वडामा चाहिँ 23वटा वडामा फोरमले पनि लडाएको छ, कङ्ग्रेसले पनि छ, हामी पनि छौँ। हामी 23
मतलब यो नगरमा चाहिँ उपमहानगरपालिकामा चाहिँ गठबन्धन छैन, यसरी बुझ्दा हुन्छ?
छ गठबन्धन, प्रमुख उपप्रमुखमा गठबन्धन छ। हामी गठबन्धनभन्दा बाहिर
वडाहरूमा चाहिँ यहाँहरू स्वतन्त्र हुनुहुन्छ।
स्वतन्त्र छौँ, हामी वडाहरूमा स्वतन्त्र छौँ।
हस्, यहाँलाई धन्यवाद। हामी माओवादी केन्द्रको ठिक सामुन्ने अगाडिपट्टि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कमल थापा नेतृत्वको पार्टीको सम्पर्क कार्यालय अगाडि छौँ। हामी विभिन्न राजनीतिक दल र प्रचार अभियानका विषयमा हामी त्रिभुवन चोकको पूर्वी लाइनमा छौँ र यस क्रममा हामी विभिन्न राजनीतिक पार्टी, अरू राजनीतिक पार्टी र उहाँका ती पार्टीका नेता कार्यकर्ताहरूसँग पनि सम्पर्कमा छौँ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का उम्मेदवार हुनुहुन्छ सुरेन्द्र गुप्ता। उहाँ अहिले पनि बहालवाला वडा अध्यक्ष हुनुहुन्छ। यहाँलाई म स्वागत गर्न चाहन्छु।
नमस्ते।
यहाँ फेरि पनि उम्मेदवार, अघिल्लो पटक पनि उम्मेदवार, 5 वर्ष व्यतीत गर्नुभयो, अब चाहिँ फेरि किन यहाँको उम्मेदवारी?
एकचोटि फेरि अब 5 वर्ष जुन हामीले कार्यकाल आफ्नो बिताएको छु त्यो एउटा सिक्दोमा गएछ। जुन यति काम गरेको छु तपाईँ हजुरहरूले सबै हेर्न सक्नुहुन्छ कि 23 वार्डमा छ पहिलो नभनौँ दोस्रो तेस्रो नम्बरमा आउँछ। सरसफाइदेखि लिएर बत्ती बाटोघाटो नाली, त्यसैले यसले पुनः यसलाई संरक्षण गर्नको लागि केही कमी कमजोरी भएछ, त्यसको लागि म उम्मेदवारी गरेको।
पहिला राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै थियो, अहिले विभाजित अवस्थामा छ र विभाजित पार्टी कमल थापा समूहबाट यहाँ वडा अध्यक्षमा उम्मेदवार हुनुहुन्छ। के भिन्नता पाउनु भएको छ यहाँले?
अब म आउन बेला राप्रपा नेपालबाट नै चुनाव लडेर जितेको थियो। आज म आफ्नो घरमा पुनः फर्केछु र यसमा अब माथिको हाम्रो अग्रज नेतागणहरूले यो मिलाउन सक्नुभएको छैन, यो हाम्रो दुर्भाग्यपूर्ण हो। साथै जुन हामी जितेको वार्ड हो त्यसमा पनि हाम्रो टिकटमा बाधा पुर्याउन पनि यही अग्रजहरूले गर्दा म छुट्टे छुट्यो, तर जुन छुटेर पनि म आफ्नो मान सम्मान राप्रपा नेपालमा पाएको त्यो म राप्रपामा पाएन।
हस्, धन्यवाद यहाँलाई। हामी माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको कार्यालय सम्पर्क कार्यालयपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्पर्क कार्यालयमा छौँ। यो त्रिभुवन चोक यस्तो बजार हो, यस्तो लाइन हो, यहाँ सबैजसो राजनीतिक दलका पार्टीका सम्पर्क कार्यालयहरू यहाँ स्थापना हुने गर्छन्। विशेष गरेर निर्वाचन ताका यो निर्वाचनमय हुन्छ, एउटा उत्साह उमङ्ग देखिन्छ यस क्षेत्रमा। राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजेन्द्र लिङ्गदेन समूहको पार्टी हो, त्यस पार्टीको सम्पर्क कार्यालयमा छौँ। हामी त्यस पार्टीका नेता कार्यकर्ताहरू सम्पर्क कार्यालयमा हुनुहुन्छ, हामी त्यसतर्फ जाँदैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू हुनुहुन्छ उहाँहरू, गौरवचन्द पार्टी अध्यक्ष लगायत। केही भन्न चाहनुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले स्थानीय निर्वाचनको सङ्घारमा छ, के छन् त्यसका मुद्दाहरू?
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले ठुलो युद्ध गरेर जितेर आउँछ, जनताको मन जितिरहेको छ।
पहिला पनि जित्या पार्टी यहाँ,
पहिला पनि जितेको
पहिला भन्दा त अहिले पार्टी विभाजित अवस्थामा छ, त्यसलाई कसरी लिइराख्नु भएको छ?
विभाजित अवस्थामा छ, तर जनताले हामीले पार्टीलाई माया गरिरहेछ, जनताले सपोर्ट गरिरहेको छ। धेरै किसिमका जनताहरूले हामीले हर समाजको जनताले हामीलाई सपोर्ट गरिरहेछ, किनकि हाम्रो मेयर साहबले बहुत राम्रो काम गर्नुभएछ।
हामी यति बेला नेपालगञ्ज उपमहानगरपालिकाको सेतुबिक चोक, सेतुबिक जो 62-63 को जनआन्दोलनको क्रममा, प्रदर्शनको क्रममा उहाँमाथि सुरक्षाकर्मीले चलाएको गोली लागेर उहाँको मृत्यु भएको थियो र उहाँलाई शहीद घोषणा गरिएको थियो। आज नेपालमा त्यस्ता शहीदहरूको योगदानको बलिदानका कारण लोकतन्त्र प्राप्त भएको छ, गणतन्त्र प्राप्त भएको छ र निर्वाचनको सम्मुखमा नेता कार्यकर्ताहरूले उहाँलाई कतिको स्मरण गर्छन् त्यो विषयमा फेरि पनि हामी लेखाजोखा गरौँला, चर्चा परिचर्चा गरौँला। यही नजिकै, यही सेतुबिक चोक नजिकै होटल व्यवसाय गरेर बस्ने एकजना सचेत नागरिक जो शिक्षण पेसामा लामो समय जीवन बिताउनु हो र अहिले होटल व्यवसायमा हुनुहुन्छ, उहाँ खास गरेर नेपालगञ्जको विकासको बारेमा चिन्ता व्यक्त गर्नुहुन्छ, चासो व्यक्त गर्नुहुन्छ र राजनीतिज्ञहरू, राजनेताहरू, जनप्रतिनिधिहरूले जनताको भावना समेट्न सक्नु भएन, भावना बुझ्न सक्नु भएन, विकासलाई ठिक मोडलबाट अगाडि बढाउन सक्नु भएन भन्ने गुनासो गर्नुहुन्छ। आफ्नो परिचय समेत सहित आफ्ना कुरा राखिदिन म अनुरोध गर्दछु यहाँलाई।
मेरो नाम गोपाल प्रसाद गिरी, म नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 2 को बासिन्दा हो। म लामो समयदेखि यहाँ बसेको पनि भइसक्यो, अहिले 25-30 वर्ष भइसक्यो र नेपालगञ्जमा 62-63 सालको जनआन्दोलनले केही जनतामा आशा पलाउला, केही विकास होला र यहाँका नागरिकहरू समृद्ध होलान्, यो देशमा केही उद्योग कल कारखाना खोल्लान्, यहाँबाट केही बाहिरतिर सामान निकासी भएर यहाँ आयात रोकेर निकासी बढी होला र नेपाल समृद्ध नेपाल होला र सुखी नेपाली होलान् भन्ने विचार थियो। आज त्यसको विपरीत भयो र एक तर्फ भन्दाखेरि नेपालगञ्ज बाँके बर्दियालाई अब यो हाम्रो कर्णालीसितको सम्पर्क थियो, यो कर्णालीसितबाट अलग गरेर यहाँका मान्छेलाई, यहाँको विकासलाई, यहाँको उद्योग धन्दालाई धराशायी अवस्थामा राजनीतिक दलले लगेको अवस्था छ। यसमा पूर्ण रूपमा यहाँका राजनीतिक दलले हामीसित बसेर जनतासँग बसेर छलफल नगरेर आफ्नो एकल निर्णयले गर्दाखेरि यो नेपालगञ्जको अवस्था दयनीय अवस्थामा छ। कुनै पनि व्यापार छैन, यहाँका मान्छेको रोजगार खोसिएको छ, यहाँका घरहरू पनि खाली छन्, भाडामा गएका छैनन्। यहाँको अवस्थालाई हेर्दाखेरि सबैको पत्रकार, राजनीतिक दल र बुद्धिजीवी सबै बसेर यहाँको एउटा निकास र विकास र गर्नु पनि छ। र यहाँ शहीदहरूलाई 62-63 सालका शहीदहरूलाई एउटा कुनै पनि कार्यक्रम गर्दाखेरि मौन धारण गरेर व्यतीत गरेका छन्। उहाँहरूको कुनै पनि सुनवाई भएको छैन, उहाँका छोराछोरीहरूको घाँसबासको कपासको व्यवस्था भएको छैन। उहाँ मर्नुभयो, उहाँहरूको फाइदा राजनीतिक दलले लिएर आफ्नो आसन ग्रहण गरेका छन्, मौजमस्ती गरेका छन्, जनताले तिरेको करमा उनीहरू रमाएर बसेका छन्, तर काम हुन सकेको छैन। सबै मिलेर नेपालगञ्जमा बाँकेला र बर्दियालाई औद्योगिक सहर घोषणा गरेर यहाँका निम्न स्तरका व्यक्तिलाई रोजगार दिएर माथिदेखि तलसम्मको यो राज्यको करप्सनलाई पारदर्शी बनाएर भ्रष्टाचार मुक्त बाँके बर्दिया अथवा कर्णाली प्रदेशमा यसलाई मिलाउनको निमित्त र मेरो विनम्र अनुरोध पत्रकार मार्फत मिडिया मार्फत सरकारलाई दबाब दिन मेरो आफ्नो मनमा लागेको कुरो दुईटा शब्द राख्दिन पनि दिनुभयो र मेरो मनमा लागेको शब्द राखेर पनि यसै अनुसार यहाँका राजनीतिक दल, स्थानीय व्यक्तिहरू सबै अगाडि बढुन् भन्ने शुभेच्छाका साथ आउँदै गरेको 2079 साल वैशाख 30 गतेको चुनाव नेपालगञ्जलाई सभ्य भव्य र राम्रा मान्छेहरू आउन्। अब यो भ्रष्टाचार मुक्त नेपाल र उपमहानगरपालिका नेपालगञ्ज गराउनको निमित्त म विनम्र अनुरोध गर्दै यहाँका जनता असल नागरिक भएर राम्रा मान्छेलाई भोट दिएर राम्रो तरिकाले जिताउन्। अब पार्टीगत भन्दा पनि उच्च मनोबलका साथ राम्रो मान्छेलाई जिताएर ल्याउन् भन्ने शुभेच्छा साथ म तपाईँसँग दुईटा शब्द राखेँ। दुईटा शब्द राख्ने अनुमति दिनुभयो हजुरलाई, मिडियाकर्मीलाई पनि धन्यवाद दिँदै मेरा दुईटा शब्द।
हस्, यहाँलाई पनि धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।